हालेलुया। यो मौसमको कारणले गर्दाखेरि है, पास्टरहरूले भने जस्तै हामी सबैजना बिमारी छौँ। म स्वयं पनि खोकीले एक महिना हुन आँट्यो, खोकीले मलाई एकदमै खसखसाएर खोकी लागेको कारणले गर्दाखेरि गाह्रो भइरहेको छ। विशेष गरी मलाई चाहिँ बेलुका साह्रो पर्दछ बिहानभन्दा पनि। अनि तपाईँहरूले पनि प्रार्थनामा सम्झिदिनु होला। विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, यो समय दिनुभयो र हाम्रो आदरणीय पास्टर बाबुलाई अनि पुनम दिदीलाई यो समय दिनुभएकोमा, यो अपर्च्युनिटी दिनुभएकोमा म उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू ममा सहभागी हुन सक्नुहुन्छ है त। धन्यवाद महान जिउँदो पवित्र र दयालु कृपालु परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो सुनौलो समय दिनुभयो, त्यसको लागि धन्यवाद दिँदछु। र जुन वचन मैले बोल्न गइरहेको छु, तपाईँ स्वयं मेरो ओठ जिब्रा भइकन तपाईँ स्वयं बोल्नुहोस् परमेश्वर बुबा। र प्रभु, म यहाँ जान्ने त छुइनँ प्रभु, तपाईँको वचन कहिले पनि मानिसले जानेर सक्दैन प्रभु, तर जुन वचन तपाईँ परमेश्वरले मलाई अगुवाई गर्नुभयो, त्यो वचन म आज तपाईँ मण्डलीको अगाडि उभिएर बोल्न गइरहेको छु प्रभु। मैले यदि कुनै किसिमको गलत बोलेँ भने प्रभु मलाई क्षमा दिनुहोस्। र प्रभु त परमेश्वरले म वचन बोल्ने व्यक्ति र सुन्ने जति पनि मण्डली परिवार हुनुहुन्छ, प्रभु त परमेश्वरले हामीहरूलाई हाम्रो ध्यानहरू तपाईँ परमेश्वरमा केन्द्रित गर्न लागि सहायता गर्नुहोस् प्रभु। र त्यो वचनहरू सुनेर प्रभु तपाईँलाई हामी महिमा प्रशंसा हामी सबैजनाले मिलेर तपाईँलाई गर्न सकौँ। प्रभु हाम्रो साथमा रहनुहोस्। तपाईँको वचनले भन्दछ मत्ती 4:4 मानिस रोटीले मात्र होइन तर परमेश्वरको जीवित वचनले बाँच्दछ भनेर। र आज हामी जतिजना यहाँ भोकाएर आएका छौँ प्रभु त परमेश्वरले तृप्त गर्नुहोस्। प्रभु धन्यवाद यो सुनौलो समयको लागि। यो छोटो बिन्ती प्रार्थना सुनि ग्रहण गर्नुहोस् येशूको नाममा, आमेन। हालेलुया। हुन्छ, आज तपाईँहरूको माझमा मैले वचनको शीर्षक चाहिँ साँचो उपवास भनेको के हो अनि किन उपवास बस्नु जरुरी छ अनि उपवास चाहिँ कसरी बस्ने अनि उपवास भनेको के होइन है, यो विषयमा मैले लिएर आएको छु। अनि म यहाँनिर जान्ने भएर चाहिँ आएको होइन है, मैले जे बुझेको छु, जे अध्ययन गर्न सकेँ, मैले त्यो कुराहरू तपाईँहरूको माझमा बाँड्ने प्रयास गर्नेछु। आज तपाईँहरूले ध्यानसँगले सुन्नुभयो भने बुझ्नुहुनेछ। अनि तपाईँहरूसँग नोट छ भने नि म बाइबल भर्सहरू तपाईँहरूलाई दिनेछु अनि तपाईँहरूले त्यो कुराहरूलाई स्टडी गर्न सक्नुहुनेछ। अनि मैले गल्ती बोलेँ भने पनि वचनको समयमा हाम्रो आदरणीय पास्टर बाबुहरू यहाँ हुनुहुन्छ, उहाँहरूले मलाई सचेत गराउनुहुनेछ। अनि तपाईँहरूले पनि त्यो कुराहरू भेट्नुभयो भने मलाई व्यक्तिगत रूपमा भन्न सक्नुहुनेछ है त। हालेलुया। आउनुहोस्, हामी साँचो उपवास भनेको के हो भन्ने विषयमा हामी फर्स्ट हेर्नेछौँ। साँचो उपवास भनेको के हो त? What is the true fasting? आज संसारमा हेर्ने हो भने धेरै किसिमको उपवासहरू हामी देख्न सक्छौँ है। तीमध्येहरूमा व्यापक रूपमा है, पपुलर रूपमा मनाइएको हामी देख्न सक्छौँ। एउटा हो विवाहित हिन्दू दिदीबहिनीहरूद्वारा वार्षिक अप्रिल रूपमा मनाइने एक दिने चाड जसलाई करवा चौथ भनिन्छ है। अनि हिन्दू विवाहित दिदीबहिनीहरूले आफ्नो श्रीमान पतिको लागि है उहाँहरूले उपवास बस्नुहुँदछ। उहाँहरूको आयु लामो होस् अनि उहाँहरूको स्वास्थ्यको लागि असल होस् भनेर उहाँहरू उपवास बस्नुहुन्छ। अनि बुद्धिस्टहरूले आफूलाई नियन्त्रणमा राख्न अनि धर्मको अभ्यास गर्न अनि शरीरको रोगबाट मुक्त हुन अनि अरू विभिन्न कारणले उनीहरूले उपवास बसेको हामी पाउँदछौँ। अनि यहाँ हामीले बाइबलको पुरानो नियममा हेर्ने हो भने मानिसहरू परमेश्वरको सामु नम्र र पश्चाताप व्यक्त गर्न, आफ्नो पापहरूको लागि क्षमा माग्न उपवास बस्ने गर्दथे है। अनि त्यस्तै मानिसहरू शोक व्यक्त गर्न उपवास बस्ने गर्दथे है। आफूले धेरै माया गरेको व्यक्तिहरू गुमाउनु पर्दाखेरि पुरानो नियममा चाहिँ मानिसहरूले त्यो शोक व्यक्त गर्न लागि उपवास बस्दथे। अनि हामी बाइबलमा अझै मजाले हेर्ने हो भनेदेखिलाई पुरानो नियमको पुस्तकहरूमा उपवासको केही उदाहरणहरू लेखिएको छ है। त्यो कुराहरू हामी पाउन सक्छौँ। जस्तै कि एस्तर 4:16मा यहाँ यसरी लेखिएको छ, गएर सुनसानमा भेटाएका जाति सब यहूदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुराहरू खानुहोस्, न पानी पिउनुहोस्। म र मेरो चाकर्नीहरू पनि तिनीहरू जस्तै उपवास बस्नेछन्। ए, तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्ध भए पनि म राजाहरू कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस् भनेर यहाँनिर हामी पाउँदछौँ है, लेखिएको छ। यहाँनिर हामी बुझ्ने हो भने एस्तरले परमेश्वरबाट सहायताको निम्ति उपवास बसेको हामी यहाँनिर देख्न सक्छौँ। हालेलुया। र त्यस्तै गरी अब हामी यहाँ दानियलको पुस्तकबाट केही उदाहरणहरू हामी यहाँ उपवासको विषयमा हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तपाईँ कसैले पढिदिनुहोस् त, दानियल 9:3देखि 4सम्म। दानियलको पुस्तक 9:3देखि 4सम्म।
यसकारण म उपवास साथ घाँडा ओढेर खरानी घसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्केँ। मैले पाप स्वीकार गर्दै परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरेँ, हे परमप्रभु, महान र भययोग्य परमेश्वर, जसले उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने सबैसँग प्रेमको करार पुरा गर्नुहुन्छ। हामीले पाप गरेका छौँ र गल्ती गरेका छौँ। हामीले दुष्ट भएका छौँ र बाघी बनेका छौँ। हामी तपाईँका आज्ञा र धार्मिक नियमहरूलाई तर्केका छौँ। हामीले तपाईँका सेवक अगमवक्ताहरूका कुरामा ध्यान दिएनौँ, जसले तपाईँको नाउँमा हाम्रा राज्यहरू, हाम्रा प्रधानहरू र हाम्रा पितापुर्खाहरू र देशका सबै मानिसहरूसँग बोलेका थिए।
हालेलुया। यहाँ हामी हेर्ने हो भनेदेखिलाई दानियलले पनि आफ्नो पापको क्षमा माग्न अनि उहाँले उपवास बस्नुभएको हामी यहाँनिर देख्न सक्छौँ है। पापको क्षमा माग्न लागि उहाँले उपवास बसेको हामी यहाँ देख्न सक्छौँ। त्यस्तै गरी पहिलो सामुएल 7:3देखि 6सम्म पनि पढिदिनुहोस् त कसैले। पहिलो सामुएल 7:3देखि 6सम्म।
अनि शमूएलले समस्त इस्राएल जातिलाई यसो भने, यदि तिमीहरू आफ्ना पुरा मनले परमप्रभुतिर फर्कँदछौ भने तिमीहरूका माझबाट पराई देवताहरू र अशेरा देवताहरूलाई निकालिदेऊ। आफ्ना पुरा मन र हृदयले परमप्रभुतिर फर्क र उहाँको मात्र सेवा गर। अनि उहाँले तिमीहरूलाई पलिस्तीहरूका हातबाट मुक्त गर्नुहुनेछ। यसरी इस्राएलीहरूले बाल देवताहरू र अश्तोरेत देवताहरूलाई निकालिदिए र परमप्रभुको मात्र सेवा गर्न लागे।
हुन्छ, यति नै पढ्दा पनि भयो। यहाँ हामी दुईटा कुराको लागि उपवास बसेको हामी देख्न सक्छौँ है। एउटा हो, इजरायलीहरू पलिस्तानीहरूको हातबाट बाँच्न लागि, यानि कि परमेश्वरबाट आउने सहायताको निम्ति उपवास बसेको हामी यहाँ देख्न सक्छौँ। अनि परमेश्वरलाई आफ्नो पापहरू क्षमा माग्नका लागि उपवास बसेको हामी यहाँ देख्न सक्छौँ।
हालेलुया। त्यसै गरी हामी यहाँ दोस्रो इतिहासलाई पनि हेर्ने हो भनेदेखिलाई यहाँ हामी कसैले पढिदिनुहोस् त, दोस्रो इतिहास 20 को 1 देखि 4 सम्म। दोस्रो इतिहास 20 को 1 देखि 4 सम्म।
यसको केही समयपछि मोआबी अम्मोनीका केही सेनानीहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो कि एक ठूलो सैन्य दल आराब समुद्र पारी एदोमबाट तिम्रो विरुद्धमा लडाइँ गर्न आइरहेछ र हासेसोन तामार अर्थात् एन गद्दीमा पुगिसकेको छ। यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहूदाभरि उपवास बस्नलाई घोषणा गरे।
हालेलुया। यहाँ हामी हेर्ने हो भनेदेखिलाई शत्रुबाट अनि आपद विपदबाट बाँच्न लागि सबैजना देश नै उपवास बसेको हामी यहाँ पाउन सक्छौँ। यानि कि परमेश्वरको सहायताको निम्ति उपवास बसेको हामी यहाँ देख्न सक्छौँ। अनि अहिलेको समयमा हामी हेर्ने हो भनेदेखिलाई धेरैजना उपवास बस्ने गर्दछन् है, शरीरको तौलहरूलाई घटाउन लागि बस्ने गर्दछन् है। कतिजनाले भन्दछ उपवास बस न, दुइटै काम हुन्छ है, शरीरको तौल पनि घट्छ, परमेश्वरलाई पनि महिमा हुन्छ भनेर भन्छन्। तर वास्तवमा चाहिँ त्यो चाहिँ होइन। तर अब हामी केही बाइबलबाट पनि हेर्नेछौँ। तर बाइबलले चाहिँ हामीलाई के भन्दछ त साँचो उपवासको विषयमा, साँचो उपवास चाहिँ के हो भनेर आउनुहोस् हामी बाइबलबाट पनि, बाइबलको खण्डहरूबाट पनि हामी हेर्नेछौँ। मत्ती 4 को 1 देखि 11 मा, Matthew chapter 4 verse 1 through 11, यहाँ यसरी लेखेको छ, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बस्नु भइसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गर्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्नो दूतहरूको जिम्मा तिमीहरूलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्नो हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। हालेलुया। यो सन्दर्भ, यो कन्ट्र्याक्ट्समा हामीले हेर्ने हो भनेदेखिलाई जब येशू ख्रीष्टले पानीको बप्तिजम लिनुभएपछि तुरुन्तै उहाँको उपवास सुरु भएको छ।
जुन उहाँको सार्वजनिक है पब्लिक मिनिस्ट्री, सेवाकारीको सुरुवात मानिन्छ। र त्यस्तै हामी यहाँ बुझ्ने हो भनेदेखिलाई येशू ख्रीष्टले आफ्नो सेवाकारीलाई तयार गर्नको लागि 40 दिन र 40 रात उहाँले उपवास बस्नुभएको रहेछ भन्ने बुझ्न सक्छौँ। र केही खानेकुराहरू खानुभएको छैन है। अनि प्रार्थनामा रहेर आफ्नो ध्यान परमेश्वर पितासँग है, परमेश्वर पितासँग केन्द्रित राख्नुभएको हामी यहाँनिर पाउन सक्छौँ। हालेलुया। त्यसैले हामी यहाँ के बुझ्न सक्छौँ भनेदेखिलाई चाहिँ साँचो उपवास भनेको चाहिँ है, साँचो उपवास भनेको चाहिँ संसारको कुरालाई अलग राखेर अनि खानेकुराहरूलाई केही समयको लागि अलग राखेर हाम्रो ध्यान परमेश्वरमा केन्द्रित गर्नु हो। हालेलुया। अनि साँचो उपवास भनेको परमेश्वर र आफूलाई देखाउने तरिका हो कि हामी उहाँसँगको हाम्रो सम्बन्धमा गम्भीर छौँ भन्ने कुरालाई जनाउनु हो। हालेलुया। अनि साँचो उपवास भनेको यो पनि हो कि परमेश्वरसँग समय बिताउनु र उहाँसँग बातचित गर्नु हो। हालेलुया। हुन्छ, अब हामी वचनद्वारा पनि हेर्नेछौँ परमेश्वरले चाहनु भएको साँचो उपवास चाहिँ के हो त भनेर। आउनुहोस्, हामी हेर्नेछौँ। कसैले यशायाह 58 को 6 देखि 9 सम्म पढिदिनुहोस् त। यशायाह 58 को 6 देखि 9 सम्म।
अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ र परमप्रभुको महिमा झैँ पछिल्तिरको रक्षक हुनेछ। तब तिमीहरूले पुकार गर्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहीँ छु।
हालेलुया। अनि त्यहाँनिर अलिकति मुनि के लेखेको छ भने, यदि तिमीहरूले आफ्ना बीचबाट अत्याचारको जुवा फ्यालिदेऊ, अरूलाई औला ठाडो गर्न र ईर्ष्यापूर्ण कुरा बोल्न त्यागिदेऊ भन्ने कुरालाई हामी यहाँनिर पाउँदछौँ है। त्यहाँ अलिकति हेऱ्यौँ भने यहाँनिर परमेश्वरले हामीलाई के बुझाउन चाहनुभएको छ भनेदेखिलाई साँचो उपवास भनेको चाहिँ आफूलाई आवश्यकता परेको थोकहरू मात्र माग्नु होइन है, तर नाङ्गोलाई वस्त्र दिनु। जो व्यक्तिले एउटा वस्त्र लुगाहरू लाउनु सकेको छैन है, त्यो व्यक्तिहरूलाई दिनु पनि हो। अनि भोकलाई भोजन दिनु है, जो व्यक्तिले भोजनहरू खानु पाएको छैन है, त्यो व्यक्तिहरूलाई भोजनहरू दिनु, गरिबहरूलाई शरण दिनु, उसले बस्न लागि आफ्नो टाउको लुकाउन लागि ठाउँ पाएको छैन, त्यो व्यक्तिहरूलाई शरण दिनु, अत्याचारमा परेकाहरूलाई मुक्त गराउनु है, हेपिएको व्यक्तिहरूलाई है, सबै अलिकति पदमा पुगेको व्यक्तिहरूले जहिले पनि धेरैजना संसारमा हेऱ्यो भने मुनिको मान्छेहरूलाई गन्दैनन् है, हेपिएको हुन्छन्। समाजमादेखि लगेर कतिवटा थोकहरूदेखि हेपिएको व्यक्तिहरूलाई चाहिँ त्यो थोकहरूबाट मुक्त गराउनु है, अत्याचारमा परेको व्यक्तिहरूलाई। अनि जात भाइहरूबाट नलुक्नु, अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न, पवित्रताको जीवन जिउनु र मेलमिलापमा सबैसँग बस्नु र अरूको लागि जिउनु र अरूलाई सहयोग सहायता गर्नु चाहिँ परमेश्वरले चाहनुभएको साँचो उपवास हो। हालेलुया।
यहाँनिर हामी अर्को कुरा के बुझ्न सक्छौँ भनेदेखिलाई साँचो उपवास भनेको चाहिँ आत्मिक परिवर्तन हो है, आत्मिक परिवर्तन पनि हो भन्ने कुरालाई यहाँ हामी बुझ्न सक्छौँ। अनि यदि हामीले यो कुराहरूलाई पालन गऱ्यौँ भनेदेखिलाई हाम्रो जीवनमा चाहिँ के हुन्छ त? आउनुहोस्, हामी यो कुरालाई पनि हेर्नेछौँ। कसैले यशायाह 58 को 10देखि 14सम्म पढिदिनुहोस् त। यशायाह 58 को 10देखि 14सम्म।
अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई घोकेकाहरूका निम्ति देऊ र अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गरिदेऊ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्किनेछ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनुहुनेछ र घामको उखुम गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हड्डीहरूलाई बलियो पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजेको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। तिमीहरूका मानिसहरूले पुराना भवनावशेष फेरि बनाउनेछन्। धेरै पुराना जग्गाहरू तिमीहरूले उठाउनेछन्। तिमीहरू भत्किएका पर्खालहरू निर्माण गर्न र बस्ने घरहरूका निम्ति बाटो फेरि नयाँ बनाउनेहरू भनिनेछौ। तिमीहरूले मेरा सबात दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने र म परमप्रभुको सबातलाई आदरणीय ठान्यौ र आफ्नो इच्छाअनुसार नगरी यस दिनलाई मान्यता दियौ र यसमा आफ्नो खुसी नगरी व्यर्थका कुरा गरेनौ भने तिमीहरू परमप्रभुमा रमाहट पाउनेछौ र तिमीहरूलाई देशका उच्च स्थानहरूमा सवार गर्न तुल्याइनेछु र म तिमीहरूलाई तिमीहरूका पुर्खा याकुबको उत्तराधिकारबाट भोज खुवाउन तुल्याउनेछु। परमप्रभुको मुखले यसो भन्नुभएको छ।
हालेलुया। परमेश्वरको वचनले पनि हामीलाई भनिरहेको छ है, यदि हामीले परमेश्वरको वचनहरू पालन गऱ्यौँ भनेदेखिलाई है, हाम्रो जीवनमा चाहिँ असल थोकहरू हुँदछ जुन चाहिँ हामी कल्पना पनि गर्न सक्दैनौँ। हालेलुया। उपवास भनेको चाहिँ के चाहिँ होइन त है? उपवास भनेको चाहिँ के चाहिँ होइन त? बाइबलले उपवासको उद्देश्य शरीरको तौल घटाउनु होइन, तर परमेश्वरसँग गहिरो सङ्गति गर्नु हो। हालेलुया। आज धेरै जस्तो प्राय है कतिजना व्यक्तिहरूले भन्दछन्, अघि मैले भने जस्तै उपवास बस न, शरीरको तौल पनि घट्छ, शरीरमा स्वास्थ्य पनि हुन्छ तिमीहरू भन्छन्, तर वास्तवमा त्यो होइन है। हाम्रो इन्टेन्सन त्यो सोचाइले हामी बस्यौँ भने उपवास त्यो तरिकाले बस्नु हुँदैन भनेर वचनले पनि हामीलाई भन्दछ। हालेलुया। अनि वचनले हामीलाई प्रष्ट रूपमा भन्दछ, परमेश्वरसँग चाहिँ गहिरो सङ्गति गर्नु हो उपवास भनेको चाहिँ। उपवास शरीरलाई दण्ड दिनको लागि होइन है। उपवास चाहिँ हामीले शरीरलाई एकदमै दण्ड दिएको जस्तो गर्छौँ कतिवटा समयमा, तर वास्तवमा उपवास भनेको चाहिँ शरीरलाई दण्ड दिनको लागि चाहिँ पनिसमेन्ट गरेको चाहिँ होइन है। अनि उपवास अरूभन्दा बढी आत्मिक देखाउने तरिका होइन है। कतिजना उपवास बस्दछन् अनि उपवास नबस्ने व्यक्तिहरूलाई कतिजनाले है, म त आत्मिकै छु, म त प्रार्थना गर्छु, म त जहिले उपवास बस्छु, तर तिमीहरू बस्दैनौ, तिमी त आत्मिकै छैन भनेर त्यो के भन्छ, अर्कै तरिकाले नराम्रो सोचेर भन्ने थुप्रो छन् संसारमा। तर वास्तवमा चाहिँ आत्मिक देखाउने तरिका चाहिँ होइन उपवास भनेको चाहिँ। उपवास हाम्रो इच्छा पुरा गर्न परमेश्वरलाई प्रयोग गर्ने म्याजिकल है, एउटा जादुई तरिका होइन। उपवास भनेको अरूलाई सुनाउँदै हिँड्ने थोक पनि होइन है। अरूलाई हामी पब्लिकली म उपवास बसेको छु भनेर भन्ने चिज होइन।
अनि यदि कोही उपवास बस्छ तर प्रार्थना गर्दैन भने त्यो उपवास होइन, किनभने उपवास र प्रार्थना चाहिँ सँगै हुनुपर्दछ। किनभने प्रार्थनाद्वारा हामी परमेश्वरसँग बोल्दछौँ र यदि हामी उपवास बसेको समयमा प्रार्थना गऱ्यौँ भनेदेखिलाई प्रार्थनाद्वारा हाम्रो ध्यानहरू उहाँमा केन्द्रित हुँदछ। हालेलुया। उपवास बस्यौँ तर प्रार्थना गर्दैनौँ भने चाहिँ त्यो चाहिँ उपवास हुँदैन, किनकि उपवास र प्रार्थना चाहिँ सँगै जान्छ है। अनि यदि हामी कसैलाई नराम्रोसँगले, नराम्रो सोचेर अनि कसैलाई नराम्रो होस् भनेर हामी उपवास बस्छौँ भने त्यो उपवास होइन। हालेलुया। किन उपवास बस्नु जरुरी छ त? अथवा उपवासले तपाईँ र मेरो जीवनमा के गर्दछ त है, के ल्याउँदछ त? उपवासले हाम्रो जीवनमा परमेश्वरसँगको नजिक हुन र उहाँ सामु आफूलाई नम्र बनाउन मद्दत गर्दछ। हालेलुया। उपवासले हामीलाई परीक्षाहरूबाट प्रतिरोधन गर्न र आफूलाई नियन्त्रणमा राखेर अघि बढ्न मद्दत गर्दछ। हालेलुया। हाम्रो जीवनमा परीक्षाहरू आउँदछ है, तर त्यो परीक्षाहरूबाट बाँच्न लागि, त्यो परीक्षालाई रोक्न लागि हामीलाई मद्दत, नियन्त्रण राख्दछ है। त्यो कुरामा हामीलाई मद्दत पुर्याउँदछ उपवासले चाहिँ। अनि उपवासले हामीलाई जति पनि गर्ने महत्त्वपूर्ण निर्णयहरू हुन्छन्, त्यो निर्णयहरू असलसँगले गर्न लागि मद्दत पुर्याउँदछ है। आज म स्वयंले पनि जीवनमा गर्ने एउटा निर्णयहरू गलत गरेको छु है। हामी कतिजनाले हामीलाई रिग्रेट पनि हुनसक्छ त्यो कुराहरूदेखि। अहिले हामीले जीवनमा निर्णयहरू गर्छौँ, कति महत्त्वपूर्ण निर्णयहरू गर्छौँ, तर हामी कतिवटा त्यो आफूले गरेको निर्णयहरूमा हामी फेल खाँदछौँ है। तर त्यो निर्णयहरू उपवास, हामी उपवास बसेर चाहिँ हामीले निर्णयहरू गऱ्यौँ भनेदेखिलाई चाहिँ हामीहरूले त्यो हामीले गर्ने महत्त्वपूर्ण निर्णयहरूमा चाहिँ हामी सक्सेस हुँदछौँ है। हालेलुया। अनि उपवासले तपाईँ र मलाई परमेश्वरप्रति धन्यवादी हुन सहायता गर्दछ। हालेलुया। हामी अहिले हामीले यो जीवन पाएको छौँ, हामीले काम पाएको छौँ, हामी नेपालदेखि यहाँ आएको छौँ, भुटानदेखि नेपाल, नेपालदेखि यहाँ आउनु भएको छ कतिजना है, हाम्रो बाबा आमा। अनि हामी जहिले पनि परमेश्वरसँग धन्यवादी हुनु जरुरी छ। तर कतिजना चाहिँ धन्यवादी हामी हुँदैनौँ है। अनि हामीहरूले अहिले कतिजनाले यो अहिले सुतेको मान्छे भोलि उठ्छ भन्ने ग्यारेन्टी हुँदैन है। तर हामीले त नयाँ दिन देखेको छौँ अनि हामीले धन्यवादी हुनु जरुरी छ। तर कतिजनाले यो समय धन्यवादी, परमेश्वरप्रति धन्यवादी भएको छैनन्। तर हामीले साँचो हृदयले उपवास बस्यौँ भनेदेखिलाई चाहिँ परमेश्वरप्रति धन्यवादी हुन लागि त्यो हृदय पनि त्यो धन्यवादी हुन लागि त्यो सोच विचार परमेश्वरले हामीलाई दिनुहुन्छ। हालेलुया। कसैले प्रेरित 13 को 1 देखि 3 सम्म पढिदिनुहोस्, अलि ठुलो स्वरमा पढिदिनुहोस् है त। प्रेरित 13 को 1 देखि 3 सम्म।
अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बारनाबास, काला भनिने सिमियोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनायेन र शाऊल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र शाऊललाई त्यस कामको लागि अलग गर, जुन कामको निम्ति मैले तिमीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए।
हालेलुया। यहाँनिर हामी के बुझ्न सक्छौँ भनेदेखिलाई उपवासले चाहिँ परमेश्वरको आवाजलाई सुन्न लागि सहायता पुर्याउँछ। अनि यहाँनिर मण्डलीलाई पनि स्थापना गराउनदेखि लगेर मण्डलीमा पनि जागृति ल्याउने काम गर्दछ। हालेलुया। त्यस्तै गरी प्रेरितको पुस्तक 14:23मा पनि यसरी लेखेको छ, जब तिनीहरूले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे, तब प्रार्थना र उपवास सहित उनीहरू आफूले विश्वास गरेको प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए। यहाँनिर हामी के बुझ्न सक्छौँ भनेदेखिलाई चाहिँ उपवासले चाहिँ नयाँ मण्डलीहरू स्थापना गर्न पनि सहायता गर्दछ। हालेलुया। त्यस्तै गरी हामी एस्तर 4:1-17मा अनि एस्तर 5 च्याप्टरमा हामीले पढ्यौँ भनेदेखिलाई यहाँनिर के पाउँदछौँ भनेदेखिलाई एस्तरले आफ्नो यहुदी समुदायलाई बचाउन है, अनि एस्तरले आफ्नो ज्यान पनि जोखिममा राखेर राजालाई बिन्ती गरेर यहुदी समुदायलाई बचाउनुहोस् भनेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि राजाले एस्तरको कुराहरूलाई मानेको पनि हामी यहाँनिर पाउँदछौँ। तर एस्तरले आफ्नो यहुदी समुदायलाई नाश हुनुदेखि कसरी बचाइन् त? आउनुहोस्, हामी एस्तर 4:16मा हेर्नेछौँ। कसैले पढिदिनुहोस् त, एस्तर 4:16मा। एस्तर 4:16मा।
गएर सुसानमा भेट्टाएका जाति सबै यहूदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस्, न पानी पिउनुहोस्। म र मेरा चाकरनीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्ध भए पनि म राजा कहाँ जानेछु। यदि मेरो नाश हुन्छ भने पनि होस्।
हालेलुया। एस्तरले चाहिँ उपवासद्वारा आफ्नो यहुदी समुदायहरूलाई बचाउनु भएको यहाँ हामी पाउँदछौँ। अनि यहाँनिर हामी यहाँ अर्को कुरा के बुझ्न सक्छौँ भनेदेखिलाई उपवासले चाहिँ कसैलाई असल काम गर्न है, उपवासले चाहिँ कसैलाई असल कामहरू गर्ने हृदय पनि दिँदछ अनि हृदयलाई पनि परिवर्तन गराउने काम गर्दछ। हालेलुया। मत्ती 4:1-4मा यहाँ यसरी लेखिएको छ। म अघिकै कुराहरूलाई पनि यहाँनिर पदहरू यहाँ लिएर आएको छु। अघि मैले माथि बोल्दै गरेको यहाँ यसरी लेखेको छ, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बस्नु भइसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर हरेक परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन। यहाँनिर हामी हेर्ने हो भनेदेखिलाई प्रभु येशूले 40 दिन र 40 रातको उपवास बस्नुहुँदा शैतानले उहाँलाई परीक्षा गरेको छ है। तर येशूले त्यो परीक्षालाई जित्नु भएको हामी यहाँ पाउँदछौँ। हालेलुया। अनि यहाँ हामी पनि उपवास बसेको समयमा धेरै परीक्षाहरू आउँदछ, तर कतिजना यो परीक्षाहरूलाई जित्न सकिरहेको हुँदैनौँ। कारण कतिजना हामी साँचो हृदयले उपवास बसिरहेको हुँदैनौँ है। तर यदि हामीले साँचो हृदयले उपवास बस्यौँ भनेदेखिलाई उपवासले तपाईँ र मलाई कुनै किसिमको परीक्षा आए पनि त्यो परीक्षालाई रोक्न लागि तयार गराउँछ। हालेलुया। अनि परमेश्वरमा भएर, परमेश्वरमा भर पर्ने पनि त्यो हृदयहरू दिँदछ है उपवासले। हालेलुया। कसैले गलाती 5को 17सम्म पढिदिनुहोस् त। गलाती 5को 17।
किनकि पापमय स्वभावमा लालसा पवित्र आत्माको विरुद्ध हुनेछन्, अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ, त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यही चाहिँ एकअर्काको विरुद्धमा हुन्छन्।
हालेलुया। पक्कै नै हामी कतिजना है पापमय स्वभावका लालसाहरूमा, सिनफुल नेचरमा जिइरहेको हुन्छौँ। तर यदि हामीले साँचो हृदयले उपवास बस्यौँ भनेदेखिलाई चाहिँ उपवासले चाहिँ हाम्रो पापमय स्वभावको लालसाहरूमा है, सिनफुल नेचरहरूमा विजय गर्ने काम गर्दछ। हालेलुया। र परमेश्वरले चाहनुभएको जस्तो जीवन जिउन लागि हामीलाई सहायता गर्दछ। हालेलुया। कसैले एस्तर 8को, I mean, Esther अरे, एज्रा 8को 21मा पढिदिनुहोस् त। एज्रा 8को 21।
तब हाम्रा परमेश्वरको सामु हामी आफैलाई दीन तुल्याउन र हाम्रा आफ्नै निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रा सबै सम्पत्तिका निम्ति उहाँसँग कुशलको यात्रा मागौँ भनी मैले त्यहाँ अहावा नदीको किनारमा उपवास बस्ने घोषणा गरेँ।
हालेलुया। यहाँ हामी प्रष्ट बुझ्न सक्छौँ कि उपवासले चाहिँ सुरक्षा पनि ल्याउँदछ, चाहे त्यो आत्मिक क्षेत्रमा होस्, चाहे त्यो शारीरिक क्षेत्रमा होस् है। म तपाईँहरूलाई मेरो एउटा उपवासको, मैले कसरी उपवासद्वारा छुटकारा पाएँ भन्ने विषयमा तपाईँहरूलाई एउटा सानो टेस्टिमोनी बताउन चाहेँ। कतिजनाले सुन्नु पनि भएको होला सायद। I think 2018मा होला है, 2018मा होला। मेरो आँखामा है, मेरो दाहिने आँखामा चाहिँ मासु पलाएको थियो। यहाँ माथिनिर चाहिँ मासु पलाएको थियो। अनि त्यो मासु पलाएको समयमा मैले यसो छाम्दाखेरि पनि त्यो फिल गर्थेँ क्या, त्यो भडक भडक गर्थ्यो। अनि मलाई चाहिँ के लागेको थियो भने सायद, के भन्छ, त्यो पिम्पलहरू जस्तो हुन्छ नि, त्यो बा निस्केको हो जस्तो लागेको थियो। अनि मैले डक्टर सिंह भन्ने जो पन्जाबी डक्टर हुनुहुन्छ, उहाँसँग अपोइन्टमेन्ट बनाएर के चाहिँ रहेछ त भनेर त्यहाँ अपोइन्टमेन्ट बनाएर म गएँ। अनि त्यहाँ गएपछि डक्टरले के भन्नुभयो भने, तेरो आँखामा त ट्युमर निस्केको रहेछ है, मासु पलाएको रहेछ। अनि अब योलाई फ्याँक्न लागि चाहिँ अपरेसनको आवश्यकता पर्दछ। अनि तर यो फ्याँक्दै गर्दाखेरि चाहिँ तेरो आँखा पनि ड्यामेज हुनसक्छ, आँखा पनि नसा पनि काटिन सक्छ भनेको थियो डक्टरले। अनि त्यो कुराहरू सुन्दाखेरि चाहिँ मलाई एकदमै टेन्सन लागेको थियो है। म त एउटा छोरा मात्रै, न त दाजुभाइ छ, न त दिदीबहिनी छ, अनि मेरो आँखा पनि त्यस्तो भयो भने त कसले कमाएर ल्याउँछ घरमा, हो? त्यस्तो फिल भयो, त्यो सोचाइहरूमा पुगेको थिएँ म, डिप्रेस भएको थिएँ। अनि किनकि एकल छोरा भएर जिउनु पर्ने जीवन चाहिँ एकदमै साह्रो रहेछ भन्ने कुराहरू मैले धेरै कुराहरूदेखि महसुस पनि गरेको छु। त्यतिखेर मलाई धेरै टेन्सन भएको थियो। अनि डक्टरले त्यो भनेपछि अनि मैले कसरी चाहिँ यसलाई रिमुभ गर्न सकिन्छ सेफली भन्दाखेरि, अब हामी पनि मान्छे हो, सेफली प्रयास गर्छौँ, तर के हुन्छ भन्ने कुरा चाहिँ हामी भन्न सक्दैनौँ भनेर अनि अर्को पालि अर्को महिनाको लागि अपोइन्टमेन्ट बनाइदियो है। अनि अपोइन्टमेन्ट बनाइदिएपछि के भयो भनेदेखिलाई म घरमा आएँ अपोइन्टमेन्ट बनाएपछि। अनि घरमा आएपछि प्रार्थना गर्नु थालेँ मैले। मेरो एउटै मात्रै उपाय प्रार्थना बाहेक अरू केही पनि थिएन है। अनि मलाई हृदयमा त्यो महसुस पनि भयो, उपवास पनि बस्न भन्ने भयो है। अनि मैले उपवास पनि बसेँ। अनि जब जब म बिहान उठ्थेँ, बिहान उठ्दै पछि म त्यो पानी, सिङको पानीलाई प्रार्थना गर्दै मेरो आँखामा लगाउँदै म मुख धुन्थेँ है। प्रभु, म एउटा छोरा मात्रै हो, मेरो अवस्था नाजुक छ, अनि मसँग के भन्छ, पैसा त्यस्तो छैन पनि, प्रभु मलाई यो तपाईँ परमेश्वरले चङ्गाइदिनुहोस्। अनि भन्दै मैले एउटा घोषणा के गरेँ भने, त ट्युमर मेरो आँखाबाट हटिजा भन्दै मैले प्रार्थना गरेँ है, मैले घोषणा गरेँ। अनि उपवास बसेँ। अनि उपवास बस्दै त्यस्तो गर्दै गर्दै एक महिना बित्यो। अनि एक महिना बितेपछि म हस्पिटलमा गएँ, डक्टर सिंहकोमा पुगेँ है। अनि उसले के भन्यो भने, मैले उसलाई भने, पहिले पछि मैले के भनेँ भने, मेरो आँखामा के अरे मैले त्यति साह्रो महसुस चाहिँ भएको छैन, पहिले चाहिँ यसो मैले त्यो छाम्दाखेरि चाहिँ त्यो फिल गर्थेँ, तर अहिले चाहिँ त्यति साह्रो भएको छैन, एकचोटि चेक गर्दैन भने। अनि अहिले हुन्छ, अपरेसन गर्दाखेरि अब छ भने हामी निकालिदिन्छौँ, छैन भने त ठिकै छ भन्यो उसले। अनि त्यतिखेर उसले मेरो दाहिने आँखालाई एकदमै मजाले निहालेर हेर्दाखेरि पनि त्यो मासु चाहिँ भेटेन उसले। हालेलुया। अनि त्यो मासु चाहिँ उसले भेटेन। यो चाहिँ मेरो जीवनमा रियल घटना भएको है। अनि उसले त्यो मासु भेटेन। अनि त्यो मासु नभेटेको कारणले गर्दाखेरि डक्टरले के भन्यो भने, कसरी यो जाति भयो? किनकि मैले अगाडि एक महिना अगाडि हेर्दाखेरि त मासु थियो है, नसासँग पनि प्रायः कनेक्टेड भएको थियो त्यहाँनिर, कसरी यो चाहिँ भयो त सामेल भनेर मलाई भन्यो। अनि मैले भने, मैले चाहिँ उपवास बसेँ, प्रार्थना गरेँ, किनकि मसँग गर्ने अरू गर्ने थोक त छैन, यही मैले गरेँ भने उसलाई। अनि दबाई खाएको थिएँ छैन, त्यस्तो केही खाइनँ मैले, मैले सिर्फ प्रार्थना गरेँ, घरेलु जडीबुटी होइन त्यो पनि खाइनँ मैले, अनि मैले प्रार्थना मात्रै गरेँ भनेको थिएँ। अनि वाह सामेल, तेरो परमेश्वर चाहिँ असल हुनुहुँदो रहेछ, किनकि यो मासु चाहिँ मैले एक महिना अगाडि देखेको, तर अहिले आएर छैन, म छक्क लाग्यो भनेर। अनि त्यतिखेर स्केजल गरिसकेको पनि, त्यो अपरेसन स्केजल गरिसकेको पनि क्यान्सल भयो। हालेलुया। अनि उपवासले चाहिँ हामीलाई है हाम्रो जीवनमा चङ्गाई पनि ल्याउने काम गर्दछ। तर हामी यदि साँचो रीतिले उपवास बसेछौँ भनेदेखिलाई, हालेलुया। त्यसैले उपवास बस्न जरुरी पनि छ है। हाम्रो जीवनमा कतिवटा थोकहरू भइरहेको छ होला, तर यदि हामी साँचो हृदयले उपवास बस्यौँ भनेदेखिलाई चाहिँ हामीले परमेश्वरमा भर परेर हाम्रो सबै दुःख पीडाहरू सुम्पिदियौँ भने चाहिँ उहाँलाई हाम्रो जीवनमा नसोचेको कामहरू पनि हुँदछ। हालेलुया। आज हामीलाई उपवासको विषयमा धेर थोर थाहा हुँदै गर्दा अब उपवास चाहिँ कसरी बस्ने त, म यो विषयमा जान चाहेँ। आउनुहोस्, हामी छोटकरी रूपमा हेर्नेछौँ वचनद्वारा। मत्ती 6:16-18 यहाँ यसरी लेखिएको छ, जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई तिनीहरू आफ्ना मोढा अँध्यारा पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र तिम्रो उपवास मानिसहरूले होइन, तर गुप्तमा हुनुहुने तिम्रो पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। हालेलुया। यहाँनिर हामी प्रष्ट बुझ्न सक्छौँ कि उपवास बस्दा है अरूको ध्यान केन्द्रित गर्नु अथवा अरूलाई देखाउनको लागि हामी कहिले पनि उपवास बस्नु हुँदैन। हालेलुया। तर हामी उपवास बस्दाखेरि चाहिँ गुप्तमा बस्नु पर्यो कि हामी उपवासमा छौँ भन्ने कुरा परमेश्वर र तपाईँ र परमेश्वर र आफूलाई थाहा हुनु पर्यो। यहाँ हामी त्यो कुराहरू बुझ्न सक्छौँ। अनि यहाँ हामी अर्को कुरा पनि पाउँदछौँ। हामी उपवास बस्दा आफ्नो शिरमा तेल लगाउनु पर्यो र आफ्नो मुखलाई धुनु पर्यो। अनि जब हामी साँचो हृदयले उपवास बस्न चाहन्छौँ भनेदेखिलाई भरिसके हामीले हाम्रो ध्यानलाई भङ्ग गर्ने है, थोकहरूबाट हामी उपवासको समयमा अलग बस्नु नै असल हुनेछ। हालेलुया। जस्तै कि भोजनहरू है, भोजनहरूले पनि हाम्रो ध्यानहरूलाई भत्काउँदछ है, हाम्रो डिस्ट्र्याक्ट गराउँदछ भोजनहरूबाट। अनि शारीरिक सम्बन्धहरू, संसारको मनोरञ्जनको थोकहरू है, गीत सङ्गीत भयो, मुभीहरू भयो है, सांसारिक, अनि नराम्रो सोच विचार, नराम्रो बोली वचन, यस्तो थोकहरूलाई चाहिँ उपवासको समयमा अलग राख्यौँ भनेदेखिलाई उपवासको समयमा असल हुनेछ। किनकि यस्तो कुराहरूले चाहिँ हाम्रो ध्यानहरूलाई उपवासको समयमा भङ्ग गराउँदछ। अनि यदि हामीले यस्तो कुराहरूलाई लिएर उपवास बस्यौँ भने हाम्रो उपवासको प्रार्थना कहिले पनि सुनाइ हुने छैन। हालेलुया। हामीलाई वचनले पनि भन्दछ। कसैले यशैया 58कै 3देखि 5सम्म पढिदिनुहोस् त। यशैया 58को 3देखि 5सम्म ठुलो ठुलो स्वरमा पढिदिनुहोस् है। पाउनुभयो?
तिनीहरू भन्छन्, हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न? हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? तापनि तिमीहरूका उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूका कामदारहरू सबैलाई तिमीहरू शोषण गर्दछौ। तिमीहरूका उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हुर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। 5मा, के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने? के निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो? के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्यको दिन भन्छौ? आमेन।
आमेन। यहाँनिर हामी के बुझ्न सक्छौँ भनेदेखिलाई उदाहरणको निम्ति हाम्रो लागि कोही एकदमै महत्त्वपूर्ण है, कोही इम्पोर्टेन्ट पर्सन छन् भने, हुनुहुन्छ भने हामी उहाँलाई भेट्न जानु लागि हामी एकदमै तयार भएर जान्छौँ नि त, हो कि होइन भन्नुहोस् त? हामी उहाँलाई भेट्नुभन्दा अगाडि नै हामी तयार भएर जाँदछौँ। त्यस्तै हामी उपवास बस्नुभन्दा अगाडि नै हाम्रो आत्मा प्राण शरीरलाई नै तयार बनाएर उपवास बस्नुपर्छ भन्ने कुरालाई हामी यहाँ हामी वचनद्वारा बुझ्न सक्छौँ। हालेलुया। किनकि झगडौलीपन, झगडौली त्यो थोकहरूद्वारा हामी उपवास बस्यौँ भनेदेखि हाम्रो प्रार्थना कहिले पनि सुनाइ हुँदैन भन्ने कुरालाई हामी यहाँ बुझ्न सक्छौँ। हामी अगाडिदेखि नै उपवास बस्नुभन्दा अगाडि नै है, हामी कुन समयमा उपवास बस्न चाहन्छौँ, हाम्रो आत्मा प्राण शरीरलाई नै तयार गरेर चाहिँ है हामी उपवास बस्यौँ भनेदेखिलाई चाहिँ साँचो हृदयले अनि उपवासको प्रार्थना सुनाइ हुनेछ भन्ने कुरालाई हामी यहाँ प्रष्ट बुझ्न सक्छौँ। हालेलुया। अनि हामी उपवास बस्दा हामीले प्रार्थना गऱ्यौँ, बाइबल पढ्यौँ अनि प्रभुको भजनहरू गायौँ भनेदेखिलाई हाम्रो ध्यानहरू परमेश्वरमा केन्द्रित हुँदछ अनि हाम्रो उपवासको प्रार्थना पनि सुनाइ हुनेछ। हालेलुया। अहिलेको समयहरूमा चाहिँ हामीहरूले विचार गर्ने हो भनेदेखिलाई उपवास बस्नुभन्दा अगाडि नै मानिसहरूले है, कतिजनाले चाहिँ आत्मा र प्राणलाई, शरीरलाई चाहिँ तयार गरेको हुँदैन है।
हप्तामा 7 दिन हुन्छ, 6 दिन चाहिँ संसारिक गीत सङ्गीतदेखि लगेर मुभीदेखि लगेर जति पनि जे जे छन्, आत्मा र शरीर चाहिँ भरिसकेको हुन्छन् त्यो थोकले। हो कि होइन भन्नुहोस् त? अनि हामीलाई प्रार्थना गर्नु पनि आउँदैन, प्रार्थना गर्नु पनि आउँदैन हामीलाई। अब किनकि अगाडि हृदयलाई र हाम्रो माइन्डलाई चाहिँ संसारको थोकले भरिएको छ नि त है। हामीलाई त्यस पछाडि उपवास बस्दा अरू अरू कुराले पनि डिस्ट्र्याक्ट गरिरहेको छ। अनि उपवास बस्दाखेरि चाहिँ एकछिन छपक्क लागेर एउटा ध्यान परमेश्वरमा केन्द्रित राखेर बस्नै सक्दैन अहिलेको समयमा। सोसियल मिडिया कोट्याइरहेको हुन्छ, अनि अरू अरू थोकमा मन लगाइरहेको हुन्छ। कोही बेला त झुकेर पनि संसारिक गीत पनि गाइसकेको हुन्छ है। अनि किनकि हाम्रो माइन्ड र हृदय चाहिँ संसारिक थोकले अगाडिदेखि नै भरिएको हुन्छ, त्यो कारणले गर्दाखेरि। तर यहाँनिर बाइबलले भन्नु खोजेको चाहिँ आत्मा र प्राणलाई र शरीरलाई चाहिँ उपवास बस्नुभन्दा अगाडि नै तयार गर है, अगाडि नै तयार गर। त्यसले चाहिँ तिमीहरूलाई उपवास बस्दाखेरि चाहिँ डिस्ट्र्याक्सन ल्याउने छैन। अनि साँचो हृदयले बस्न लागि हाम्रो परमेश्वरमा ध्यान केन्द्रित हुँदछ। अनि हाम्रो उपवास बसेपछि व्यर्थै जाँदैन है, हाम्रो उपवासको प्रार्थना चाहिँ सुनाइ हुन्छ भनेर यहाँनिर हामी बाइबलको वचनहरूद्वारा प्रष्ट बुझ्न सक्छौँ। हालेलुया। अनि अब आजदेखि हामीले साँचो हृदयले उपवास बस्यौँ भनेदेखिलाई जति पनि हामी यहाँ बिमारी छौँ है, जति पनि हामीलाई निडहरू छ, जति पनि हाम्रो थोकमा आवश्यकता परेको थोकहरू छ है, हामीले आजदेखि प्रयास गरौँ कि संसारको कुराहरूलाई अलग राखेर साँचो हृदयले उपवास बसौँ है। अनि हाम्रो जीवनमा हामीले नसोचेको कामहरू पनि पुरा हुँदछ। हालेलुया। जसरी मेरो जीवनमा पनि भएको थियो, पक्कै पनि तपाईँहरूको जीवनमा पनि हुँदछ। हालेलुया। हुन्छ, म आजको वचनलाई यतिमा राख्न चाहन्छु। मैले धेरै बोले जस्तो लाग्यो। मैले यति नै वचन ल्याउन चाहेँ तपाईँहरूको माझमा। अनि आजको वचन म यतिमै राख्न चाहँदै म हाम्रो आदरणीय पास्टर बाबुलाई यो समय दिन चाहन्छु। र यहाँदेखि म बिदा हुन चाहन्छु। यदि मैले गल्ती बोलेको छु भने पास्टर बाबुले, मण्डलीले मलाई सचेत गराउन सक्नुहुनेछ र मलाई क्षमा दिनु पनि होला, परमेश्वरले पनि मलाई क्षमा दिनुहुनेछ। यति भन्दै म यहाँदेखि बिदा हुन चाहन्छु र यो समय हाम्रो आदरणीय पास्टर बाबुलाई दिँदै सबैलाई जय मसीह।